Hello guys, good morning. तपाईँहरूलाई welcome छ मेरो युट्युब च्यानल मिस्टर घोर्लेको तर्फदेखि। आज चाहिँ हामी थिम्पू मार्केटको, भुटानको थिम्पू भन्ने ठाउँमा हैन, थिम्पूमा जति पनि घुम्ने ठाउँहरू छ तिनीहरू सबै देखाउनको लागि म चाहिँ आज यो भ्लग तपाईँहरूको माझ ल्याउँदैछु। हेरिदिनु होला। मेरो साथमा हुनुहुन्छ मेरो गल्ला जीवन, अगाडिको हो त्यो चाहिँ, अनि पछाडिको छ र हाम्रो अमित सर। हामी तिनजना मिलेर चाहिँ आज तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनेछु। हेर्दै गर्नु होला, किप वाचिङ। गाइस, हामी चाहिँ अब बुद्ध पोइन्टको लागि माथितिर चढिरहेको छ। अनि बाटो चाहिँ यस्तो रहेछ जङ्गलको बिचमा, तर तलको सिन हेर्नु नि, तलको सिन, वा! यो चाहिँ तपाईँको थिम्पू बजार हो। अनि थिम्पू बजारलाई हेर्दै हेर्दै जङ्गलको बिच बाटो हुँदै हामी चाहिँ च्वाट्टै लाएर माथितिर जाँदैछ। हामी चाहिँ अहिले टक्कै बुद्ध पोइन्टको एन्ट्री पोइन्टमा आइपुगेका छौँ। अनि हामी चाहिँ यो तल थिम्पू मार्केटदेखि आएको। थिम्पू मार्केट चाहिँ यो तलको हो है, हेर्न सक्नुहुन्छ, यहाँबाट यस्तरी देखिन्छ। अनि अब बुद्ध पोइन्टको इन्ट्रेन्स गेट चाहिँ यो हो। म चाहिँ अहिले यहाँ आइपुगेको छ। हाम्रो साथीहरूले टक्कै पोज एकदम दामी दामी दिँदै फोटोहरू खिचिसकेको छ है। म चाहिँ बादमा खिच्छु, पहिला तपाईँहरूलाई देखाउन मेरो कर्तव्य हो। गाइस, मैले चाहिँ आज लक्की प्लान्ट भेट्यो है, चारवटा लिफ भएको। अनि केटाहरू चाहिँ खोज्दैछ, उनीहरू पनि लक्की हो भने भेट्छ भन्दै के खोज्दैछ।
होइन, अनलकी नै हो क्या हामी त।
अनलक्की हो।
भेट्दैन त।
खोज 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 खोज, पुरा खोदालेर।
सर आएर पहिल्यै टिप्दियो जस्तो छ।
मैले चाहिँ भेटेँ ल, यो चारवटा पत्ता भएको। वाह, मैले योभन्दा पहिला पनि भेटिसकेको थिएँ क्या एकचोटि, आज पनि भेटेँ। त्यही भएर म चाहिँ लक्की छु कि के हो।
रहेछ।
खोज्नुहोस् खोज्नुहोस्। अरू पनि भेट्यो? आम्मामा, खै ओ यो जालीले झन् दामी भेटेछ यार।
त्यही त अनि।
ल चार लक्की।
कसम दामी वाला भेटेछ यसले झन्।
ल आउनुहोस् तपाईँलाई यही पार्क।
आफू आफ्नो आफ्नो लकको हुन्छ नि यार।
आफ्नो लकको हुन्छ नि यार।
अब यो माथि चाहिँ टक्कै बुद्ध पोइन्ट, अनि बुद्ध पोइन्टको तलपट्टि हामी प्लस म लक्की प्लान्टको साथमा। अब हेर्नुहोस् यहाँ गेटमा फेरि बुद्ध पोइन्ट छिर्ने गेटमा अब यस्तो छ। यहाँ कलाको धनी भन्छ नि भुटान, यत्तिकै भनेको त थोरै हो। यहाँ हेर्नुहोस् कस्तो कस्तो छ। अब यो पुरा सिँढी चढेर बल्ल सबभन्दा टपमा चाहिँ हामी तपाईँको बुद्ध पोइन्ट देख्न सक्छ। यो एन्ट्री यताबाट रहेछ, एक्जिट यताबाट रहेछ। यो चाहिँ बुद्ध पोइन्ट जाने सिँढी, अनि त्यो सिँढी चढेपछि चाहिँ बल्ल तपाईँ माथि बुद्धलाई देख्न सक्नुहुनेछ। त्योभन्दा पहिला म तपाईँलाई यहाँबाट बुद्धको फेस मात्रै देखाउन चाहेँ। ल हेर्नुहोस् है त कसरी देखिन्छ अब यहाँबाट। अब हामी चाहिँ डाउन हुँदैछौँ बुद्ध पोइन्टबाट तल थिम्पूको लागि। आज म तपाईँहरूलाई मेरो भ्लगमा थिम्पूको अल भिजिटिङ एरियाहरू सबै देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला, साथसाथमा मन पराइदिनु होला। मेरो नम्बरीले चाहिँ आज के अरे जङ्गलमा एउटा गुडिया भेटेको छ कि, त्यो चाहिँ एकदम मुलायम रहेछ रे। खै देखाउ न यता।
है।
हेर न, जता फर्काइदिनुहुन्छ होला एकदम ट्याङ गुच्चुम।
वाउ नाइस यार, तिमी लक्की प्लान्ट पाएको त्यसै हो त यार। यस्तो यस्तो भेटाउँछ कि तिमीले खोज्दै जाऊ, अझै सुनहरू पनि भेटाउँछ कि।
लक्सुन।
सुनहरू भेटायो भने त फेरि बल्ले बल्ले हो नि त फेरि।
फेरि भुटान नछोड्ला सरले।
इन्डियाबाट छिर्न सक्छ।
सरले फेरि भुटान नछोड्ला।
ओ साथी हो, पखन हो, मलाई मात्रै खाइदिएला यार यता जङ्गलमा यार। कता पुग्यो केटा हो यार? यहीँ रहेछ। डरै लाग्दो बाटो छ, छोडेर नहिँड्न यार।
बाँदर आउला जस्तो बाघको बाटो बाँदर आइदियो।
बाघलाई जङ्गलमा या सहरमा जहाँ छोड्यो भने त बाघै हो।
मक्खै भयो यार म त।
यो दिन यो कहाँ?
घाम लाग्यो अब, घमाइलो घमाइलो। गाइस अब हामी चाहिँ फर्किएर बुद्ध पोइन्टदेखि फर्कियो। बुद्ध पोइन्ट चाहिँ यो माथि छ, यो माथि थियो बुद्ध पोइन्ट। अब यहाँबाट चाहिँ हामी बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै तलसम्म आइपुग्यो। र अहिले चाहिँ हामी एउटा थिम्पू मार्केटको बिचमा चाहिँ एउटा फ्लावर गार्डन रहेछ, त्यो फ्लावर गार्डन हेर्दैछौँ। छ्याङयुल भन्दो रहेछ।
20?
यहाँ चाहिँ टिकट हुँदो रहेछ है। कति रुपियाँको अरे नम्बर?
20 रुपिस।
20 रुपिसको टिकट।
ए पुगेन खोइ, खुजुरो छ।
छैन कि सरसँग त?
छैन मसँग त, उता ज्याकेटमा पऱ्यो मेरो।
अहिले आउँदा दिन्छु ल, म काफीमा गएर दिन्छु ल।
हामीसँग चाहिँ खुल्ला नभएर चाहिँ हामीले हल्का कुराकानीले मिलाइदियो। मेरो नम्बर फेरि खतरा छ कि यस्तो कुराहरू मिलाउनमा। उहाँले चाहिँ एकदम मान्छेहरूलाई लल्याक लुलुक बनाउन एकदमै।
कफी
भन्न ढलेन।
अब पहिले चाहिँ कफी पिन्छु ल, अनि त्यसपछि बल्ल ठाउँहरू हेरौँ ल।
क्लोज छ त।
ल हेर्नुहोस्, अब हाम्रो फ्लावर गार्डन थिम्पूमा चाहिँ यस्तो नौलो नौलो फुलहरू देख्न पाइन्छ। अरू अरू पनि देखाउँदै गर्छु म तपाईँहरूलाई। अब यहाँबाट सिन हेर्नु नि, फेरि सिन आमामामा, यो माथि ठ्याक्कै बुद्धको त्यो ठुलो वाला मूर्ति देखिरहेको छ। अनि त्यसलाई फेरि बिस्तारै तल यस्तो डाउन गऱ्यो भने ठ्याक्कै फुल देखिएको छ। यो फेरि फुल पनि कति राम्रो हो, पर्पल कलरको, अब पिङ्क कलर हो नि तल मिक्स भएको रहेछ। यहाँ फेरि नदी पनि रहेछ साइडमा, नदीमा टक्कै पुल बनाइराखेको रहेछ। पुलमा फेरि हाम्रो ग्रुपको चाहिँ सबभन्दा हिरो मान्छे चाहिँ उयो हो क्या, अनि त्यही भएर जता पनि ट्याक्क पोज दिएर उसले चाहिँ फोटोसोटो लिइरहन्छ। अब म उहाँलाई देखाउन चाहेँ, हेर्नुहोस् कति राम्रो छ मान्छे।
मोडलमा जाने
आहा,
लाइनमा कोही छ भने
को होला नि यति राम्री राम्रो।
भएन।
हाम्रो फेरि अर्को सर हेर्नुहोस्, अर्को सर झन् कस्तो ह्यान्डसम छ। आम्बो, एउटा मै छु कि यहाँ यस्तो नाक ठुलो भएको, के न के को ना फोटोमा राम्रो आउँछ ना रियलमा राम्रो, नाक मात्रै उहाँ परेको छ। त्यही पनि हेर्नु, मैले फेरि तपाईँहरूको लागि भनेर ठाउँहरू देखाउँदैछु, ठाउँहरू हेर्दै गर्नु तपाईँहरू चाहिँ। पारो थिम्पूको नदी हो यो चाहिँ, थिम्पू मार्केटको बिचबाट बग्छ यो नदी।
यहाँ चाहिँ क्याफे रहेछ, तपाईँहरूले कफीहरू पिउन सक्नुहुन्छ।
हेर न अहिले यहाँ।
हो रहेछ। अब चाहिँ हामी यहाँको मेन पोइन्टमा एन्ट्री भइसकेको छ।
फुललाई टिप गए भन्ने गीतमा हाल्नु।
देख, मैले भनिसकेको तपाईँहरूलाई, यो ग्रुपको सबैभन्दा स्मार्ट बोय भनेको हाम्रो नम्बरी, मेरो नम्बरी जीवन हो। उहाँले चाहिँ यहाँ टक्कै फुलहरू देख्ने बित्तिकै चाहिँ गीत गाउन तयार भइसक्यो।
तर बिहा भइसक्यो, धेरै दौडिदिउँ क्या हो।
अब मैले गाऊँ भने मलाई त खासै आउँदैन है, मेरो स्वर पनि सुनिसक्नुभयो होला तपाईँहरूले कस्तो छ भनेर है, त्यही भएर म गाउन चाहेन। ट्यान ट्याड्याङ। अब तपाईँहरूलाई देखाउँछु मैले फुलको भेराइटी। यहाँबाट फुलको भेराइटी हेर्नुहोस्, अनि उसको बादमा अर्को चिजहरू हेरौँ ल फेरि। आमामामा, पुरै रोज हो क्या हो यो त?
त्यही भएर चाहिँ रोज।
आमामामा, ल रोजै रोज पो रहेछ हौ यो त, पुरै अल कलर अल भेराइटिज रोजको। हेर्नुहोस्, वाइटवाला रोज, पिङ्कवाला रोज, रेडवाला रोज। आमामामामा, दामी ल, वाह दामी बनाएको रहेछ। अब यो सिनमा मलाई पनि हेरौँ न त कस्तो चाहिँ देख्दो रहेछ। दामी छ नि है ठाउँ है। अब यस्तै राम्रो राम्रो ठाउँहरू चाहिँ देखाउँदै जानेछु म। ल फोटो भिडियोहरू बनाउँदै गर्नु होला। यो यस्तो राम्रो फुलबारी देख्दाखेरि चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङजीले चाहिँ एकदमै फेमस गराउनु भएको गीत चाहिँ मलाई झलक्कै याद आयो, त्यही भएर गाइदिनु पर्यो। फुल टिप्ने मन भए नमन डाँडा के गीत पनि त राम्रोसँग आउँदैन यार। फुल टिप्ने मन भए नमन डाँडा काँडाको, नमन डाँडा काँडाको। कस्तो जिब्रो जिब्रो लटपटेको यार यो नमन डाँडा काँडाको कसरी हो यार। फुल टिप्ने मन भए नमन डाँडा काँडाको, साइली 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 लौ लौ माया नलाउ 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 टाढाको। दामी यार, लभ it.
लाली गुराँस पाउँछ नि अरू देशमा, सबै ल्याएर लाली गुराँसको एउटा बगैँचा बनाउने जस्तो महादेवको यार गाउँछ।
राम्रो सोच रहेछ, मलाई मन पर्यो। हामी चाहिँ अब यो फ्लावर गार्डनबाट चाहिँ निस्किएको, अनि हामी यो हाई ओभर ब्रिजमा आएको थियो कि, यहाँ आएर चाहिँ यहाँबाट झन् दामी देख्दो रहेछ तल। हो यस्तो रहेछ एक्चुअलमा माथिबाट हेर्नु न, अब सेम ड्रोनले खिचेको जस्तो देखेको छैन र टक्कै। कति राम्रो मौसम, कति राम्रो गार्डन, कति राम्रो ठाउँ, आहा। अब हामी चाहिँ अर्कै ठाउँमा जानुलाई यहाँ गाडी कुरेर बसेको। ए बिचरा अब घाम पनि लास्टै घाम लाग्यो, चर्क्यो कि आज, त्यही भएर अनि यसो शीतल खोजेर शीतलमा ट्याक्कै गाडी कुर्दै बसेको। गाडी पनि अब आउँदैछ, यही हो। ल हाम्रो लागि गाडी आयो। होइन ऊ ल हाम्रो चाहिँ टक्कै गाडी आइपुग्यो। ल जाउँ है अब, ल जाउँ है, जाउँ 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 जाउँ।
नेक्स्ट ब्लगमा
ए होइन, त्यहाँ खोइ झोला।
यो चाहिँ हाम्रो भुटानको क्याब हो। यसमा चाहिँ हाम्रो नेपाली दाजु नै हुनुहुन्छ। भुटानको भेषमा नेपाली बोल्ने दाजु भेट्यो ठक्कै ट्याक्सीमा नि। उहाँको छोरा पनि हामीसँगै आएको छ फेरि। ओ फुचा हो
बाबु।
यता हेर्नु ल। के हो नाम, के हो?
What's your name?
नाम के हो तिम्रो? यस्तो ह्यान्डसम मान्छे बोल्दै बोल्दैन हामीसँग यहाँ। हामीहरू चाहिँ अब लगभग यो थिम्पूको चाहिँ टपमा आइपुग्नै लागेको छ। अलिकति माथिसम्म अझै बचेको छ, यो माथिसम्म पुग्नुपर्ने छ। अहिले चाहिँ हामी थिम्पूको भ्यू हेरौँ है त। ल हेर्नुहोस् थिम्पू बजार, वा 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 वा।